82 र 83 को बजेटको बारेमा र यहाँ यो नगरपालिकामा गर्नुपर्ने विकासहरूको बारेमा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार यस्तै सबै सेक्टरमा पर्यटनको बारेमा चाहिँ तपाईहरूलाई यो चाहिँ बजेट तथा कार्यक्रमको नीति अनुसार चाहिँ अवगत गराइएको छ। आजको कार्यक्रममा जुन हाम्रो नगरवासीले जुन आफ्नो यो अमूल्य समय दिएर आज जुन यहाँ घामको समयमा एकदम धैर्यताका साथ सुनिदिनु भएको छ, उहाँलाई म धन्यवाद दिन पनि चाहन्छु। अब यो सबै कुरो हाम्रो प्रमुख अतिथिजीले पनि राख्नु भएको छ। आजको जुन यो नगरसभाको मा प्रमुख अतिथिको रूपमा आउनुभएको संविधान सभा सदस्यले राख्नु भएको छ। वास्तवमा हामी निर्वाचित भएका छौँ, हामीलाई यहाँको जनताले निर्वाचित गराउनु भएको छ। वास्तवमा हामी आफ्नो स्वार्थको लागि होइनौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीहरू चाहिँ काम गर्नुपर्नेछ। यस कारणले अब तपाईहरूको सामुमै छ यो हाम्रो नेपाल सरकार र स्थानीय निकायको आधारमा यो असार 10 गतेसम्म नगरसभा गरिसक्नुपर्नेछ। तर दुर्भाग्यको कुरो हो, तपाईहरूलाई चाहिँ यो चाहिँ नगरको वासीको हकमा अहिले तपाईहरू भर्खर सुन्नुभएको छ 10 गतेको नगरसभा जुन थियो त्यसमा यही वृन्दावन नगरपालिकाको उप प्रमुख सङ्गीता देवी राम गएर चाहिँ मुद्दा 80-81 मा पनि हाल्नुभएको थियो। अहिले पनि असार 10 गतेको रोका गर्नको लागि उच्च अदालत वीरगञ्जमा हाल्नुभएको थियो। उच्च अदालतले सम्मानित बेन्चबाट 10 गतेलाई रोकी 13 गते छलफलमा बोलाइएको थियो। छलफलमा हामी जाँदा नगरवासीको हक हितको लागि यहाँको मध्यनजर राखै त्यो श्रीमानले यो चाहिँ नगरसभा नियमानुसार गर्नु उहाँको हकमा अन्तरिम हुन सकेन। त्यसपछि हामी त्यहाँबाट आउन बित्तिकै 13 गतेदेखि नै हामीहरू कार्यक्रम सुरु गरे। एकदम दफा 65, 66, 67 को आधारमा र 71मा टेकी। तर पनि उहाँ उपमेयर सङ्गीता देवी रामज्यूले उच्च अदालतलाई पनि गुमराहमा राखेर यहाँका मुद्दा उच्च अदालत वीरगञ्जको नथाहा दिकन उहाँले चाहिँ गएर चाहिँ सर्वोच्चमा मुद्दा गर्नुभयो। सर्वोच्चको मुद्दा अब त्यसपछि हाम्रो चाहिँ कार्यपालिकाले तोकेको 26 गतेको नगरसभा थियो, तर 26 गतेको नगरसभालाई रोक्नुभयो सर्वोच्च अदालतबाट। तर फेरि सम्मानित अदालतबाट फैसला भयो से असार मसान्त भित्रमै गर्नुपर्छ। आज दुर्भाग्य हो कि उहाँले हामी पनि 6200 मत पाएछु, उहाँले म जस्तै उहाँले मत पाउनु भएको छ, तर आज उहाँको उपाध्यक्षको कुर्सी खाली छ। यसमा कारण छ उहाँले जुन हाम्रो प्रमुख अतिथिज्यूले तपाईँको सामु भन्नुभएको छ, यहाँ चाहिँ लेनदेनको कुरो भइरहेछ। लेनदेन दिँदा हामी उपमेयर, लेनदेन भएन भने हामी चाहिँ बहिष्कार गरेर जाने। यसको लागि यो वृन्दावन नगरवासीले हामीहरूलाई जिताउनु भएको छैन, हामीहरूलाई विकास गर्नको लागि जिताउनु भएछ, सुशासन ल्याउनको लागि जिताउनु भएको छ। यस कारणले म पनि अहिले मञ्चमा आसीन हुनुभएका हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ र नगरसभाको सदस्यहरू हुनुहुन्छ। यस्तो तपाईहरू पनि यो चाहिँ कुरोलाई जनताको मत जुन पाउनु भएको छ, जुन अपेक्षाले जनताले हामीहरूलाई जिताउनु भएको छ, त्यो जनताको मतको कदर गर्नुपर्छ। हामी मालिक भएर चाहिँ अगाडि बढ्नु पर्दैन, सेवक भएर चाहिँ हामीहरू काम गर्नुपर्छ।
हामी रिङ रोडको अवधारणा गरेका थियौँ वृन्दावन नगरपालिकामा, अहिले रिङ रोडको अवधारणा सुरु छ। अहिले सहरी विकासको तर्फबाट तपाईँको 1 करोडको लागतमा अहिले चाहिँ जुन हाम्रो चन्द्रपुर र वृन्दावनको सिमाना छ, त्यो सिमाना भएर अहिले चाहिँ अस्फाल्ट पिचको चाहिँ भइसकेको छ काम। यस्तै भर्खर यहाँ हाम्रो वृन्दावन नगरपालिकाको माझमा मुटुमा भएको यो हर्षा वार्ड नम्बर 6 मा एउटा चाहिँ सहरी विकासबाट सेवा हलको चाहिँ 1 करोडको चाहिँ आएको थियो। यो हाम्रो 9वटा वडालाई मध्यनजर राखी 20 सेन्टरमा भएको, त्यहाँ पनि हाम्रो यहाँको अराजक तत्त्वहरूले भर्खर गएर चाहिँ यो सभा हलमाथि चाहिँ उच्च अदालत वीरगञ्जमा मुद्दा दिनुभएको थियो। त्यो पनि त्यहाँबाट श्रीमानले रोक्नु भएको थियो। तर भर्खर हिजो हामी त्यहाँ छलफलमा बोलाइएको थियो, हामीहरू गए। त्यो सभा हल बनाउनको लागि सम्मानित अदालतबाट चाहिँ हिजो नै हामीहरूलाई निर्णय भएको छ। त्यस्तै यही तपाईँको कालो पत्रे हर्साहा 14 लोहिनिया नदीसम्म तपाईँको 1 करोड 13 लाखको चाहिँ टेन्डर हामी गरेको थियो। 1 करोड 13 लाखमा बिलोमा गएर 69 लाखमा हाम्रो अहिले कालो पत्रे भएको छ, तपाईँहरूको सामु छ। त्यस्तै हामी 15 सैयाको छिटोभन्दा छिटो हाम्रो चाहिँ सबै प्रक्रिया पुरा भइसकेको छ। अब हामी चाहिँ फाइल लिएर हामी चाहिँ मन्त्रालय जानेछु र त्यो मन्त्रालयबाट अनुमति लिएर यो 15 सैयाको पनि टेन्डर छिटोभन्दा छिटो हामी गर्नेछु। र त्यसपछि हामी चाहिँ यस्तै विभिन्न काम विभिन्न वडामा हामी गरिरहेछौँ। सडक ढलान, कालो पत्रो, यस्तै हाम्रो चाहिँ कलरी खोर वृन्दावन हाम्रो वडा नम्बरको वडा अध्यक्ष रामनाथ सहनीले भन्नुहुन्छ हाम्रो चाहिँ कामै भएको छैन। तपाईँ जानु बैरागपुरमा जानु, ढलान भइसकेको छ, विभिन्न काम चाहिँ भइरहेको छ, एक त ठाउँ नै छैन। त्यसपछि बलरी खोरमा जानु, त्यहाँ पनि भइरहेको छ। अब रमौली गाउँमा उहाँको कारणले गर्दा अहिले हामी केही गर्न सकिरहेको छैनौँ। अब म चाहिँ वार्ड नम्बर 1 रमौलीको जनतासँग म चाहिँ यही पूर्व गाविस अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मैले भनेको थिएँ उहाँलाई तपाईँ रामनाथजीसँग कुरा गर्नुहोस्। र त्यसपछि त्यो अरविन्द सहनीलाई मैले भनेको थियो तपाईँहरूलाई ढलान चाहिएछ भने अहिले नगरपालिकादेखि तपाईँको त्यो रमौली बाँधसम्म ढलान गर्छु, तर उहाँहरूलाई चाहिँ यो चाहिँ अब हाम्रो मुखियाजीले पहल गर्नुभयो। तर हाम्रो वडा अध्यक्ष रामनाथ सहनीजीलाई कमिसन चाहिएको छ, कमिसन उपमेयरलाई कमिसन चाहिएको छ, धेरैको खेल छ, लाखौँ लाखौँको डिमान्ड छ। त्यस कारणले यस्तो अवस्थामा छौँ। त्यस कारणले हामी चाहिँ 1 देखि 9 वार्डसम्म, जस्तै हाम्रो 9 नम्बरमा गएर हेर्नु, अहिले करोडौँको लागतमा हामी चाहिँ ईदगाह बनाइसकेको छौँ। त्यसपछि त्यही नजिक मदरसा, मुसाको मदरसामा जानु, मदरसाको कम्पाउन्ड वाल र 56 फिट लामो र 25 फिट चौडा त्यो पनि मेरो ढलान भइसकेको छ। त्यस्तै बिलाल मस्जिद, त्यस्तै चाहिँ विभिन्न ठाउँमा ढलानदेखि लिएर अरू वडा कार्यालयमा चाहिँ त्यस्तो थियो कम्पाउन्ड वाल गराए। त्यसपछि स्वास्थ्य चौकी जीर्ण अवस्थामा थियो, स्वास्थ्य चौकीलाई चाहिँ 20 लाखको टेन्डर गरेर त्यो पनि चाहिँ स्वास्थ्य चौकी सञ्चालन गरे। त्यस्तै हाम्रो यो वार्ड नम्बर 7 रूपा नेपाली पालमा हामी अहिले भर्खर 1 करोड 23 लाख बराबरको त्यो चाहिँ रूपा नेपाली पाललाई यो सबै काम गर्नको लागि हामी चाहिँ गरेको छु। त्यस्तै हामी विभिन्न स्कुल जस्तै नेपाल माविलाई योभन्दा राष्ट्रपति साहित्यिक सुधारको लागि 36 लाख रुपियाँ दिएको थियो, यसपालि पनि 35 लाख रुपियाँ दिएर अहिले चाहिँ नेपाल माविलाई पनि गरिरहेको छु। त्यस्तै हाम्रो यो निमावि धनगढीलाई अहिले चाहिँ 25 लाख रुपियाँ 2 कोटे भवनलाई र चाहिँ टोयलेटलाई 8 लाख रुपियाँ दिएको छु। त्यस्तै रामजानकी विद्यालयलाई 30 लाख रुपियाँ दिएको छु र अहिले दुईटा चाहिँ टोयलेट थियो 8 लाख बराबरको, त्यहाँ पनि। त्यस्तै हाम्रो वृन्दावन बलरी खोरमा प्रावि बलरीलाई हेर्नुहोस्, 20 लाख अहिले रुपियाँ दिएको थियो, 20 लाख बराबरमा जम्मै भवनदेखि लिएर कम्पाउन्ड वाल जम्मै काम छ त्यहाँ पनि भएको छ। कालो पत्रे योभन्दा पहिलो वर्ष 80 लाखको ठेका 58 लाखमा त्यो चाहिँ 600 मिटर कालो पत्रे गरेको थियो। यसपालि भर्खरै कालो पत्रे तपाईँको 300 मिटर 32 लाखको ठेका 22 लाखमा गरे, त्यो पनि कालो पत्रे भएको थियो। त्यहाँ चाहिँ हाम्रो पर्यटकीय स्थल वृन्दावनको लागि त्यही वृन्दावन बलरी खोरो त्यसलाई 1, 2, 3 लाई मध्यनजर राख्दै त्यो चाहिँ वृन्दावनलाई पर्यटकीय स्थल बनाउनको लागि हामी चाहिँ सम्पूर्ण प्रक्रिया अगाडि बढाउने काम गरेको छु। यति मात्रै होइन, त्यो अहिले भर्खर जुन ग्रेभल भएको छ त्यसमा हामी सङ्घबाट, प्रदेशबाट र आफ्नोबाट भ्याएर त्यसलाई चाहिँ कालो पत्रे गर्दै जानेछु। र त्यसपछि चाहिँ चाँदीपुलदेखि जुन रमौली धर्मशालासम्म त्यसलाई पनि कालो पत्रेको अवधारणा राखेका छु। र नगरपालिकादेखि तपाईँको बाँध रमौली गाउँ हुँदै बाँधसम्म कालो पत्रको अवधारणा राखेका छु। र भुसा 1 नम्बरको जुन कालो पत्र भइसकेको छ त्यो कालो पत्रलाई हामी चाहिँ त्यहाँ तरहारी नदीसम्म चाहिँ लानेछौँ। र यहाँ तपाईँको बरगजवा माविदेखि जुन नहरदेखि जुन बाँकी छ त्यसलाई पनि कालो पत्र राख्ने काम गरेको छु। यस्तै हामी यो 3 वर्षमै धेरै विकास निर्माण गरिसकेको छु। त्यस कारणले विपक्षीको यो विकास हेरेर 5 वर्षमा उहाँहरूले केही गर्नु भएन, एउटा गठबन्धन गर्नुभएको छ। त्यो गठबन्धन टिमले हामीलाई यो वृन्दावन नगरपालिकालाई चाहिँ बन्धक बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ। त्यस कारणले तपाईँहरू सचेत हुनुहोस् नगरवासी। वास्तवमा तपाईँहरूलाई मैले भने हामीहरू मालिक छैनौँ, सेवक छु। हामीहरूलाई काम घटाउनुहोस्, तपाईँहरू सेवा लिनु, हामी सेवा गर्नेमा एकदम तत्पर छौँ।